होइन।
अनि हजुरले गर्नुभयो र सर?
हामी त हल्ला गर्ने नियन्त्रण लिने नि भाइ।
ए, म पनि त्यस्तै हो। ओहो सुरेश दाइ के छ यार, तपाईँले त हल्ला गर्नुभयो अरे भन्ने सुनेको थिएँ।
भाइले पो हल्ला गरे।
कहाँ मैले हल्ला गर्नु यार, आमामा कत्रो मती मती दिदीहरू यार। ओहो दाइ हजुरले हल्ला गर्नुभएको छ हो? अनि कसले चाहिँ हल्ला गरे? आमामा भटभटे महिला हजुरको म ठुलो फ्यान यार। के छ कहिले आउनुभयो, आराम हुनुहुन्छ? हजुरले हल्ला गर्नुभएको छ कि नै? होइन कसले चाहिँ हल्ला गरे हो? यहाँ तपाईँहरूले हल्ला गरे हो?
हल्ला गरे मैले तेरो मामा, मामा ए मामा
आफै इन्सपेक्टर आइडी साहब जय नेपाल नमस्ते।
आफै जाँड खाएर डुङ डुङ बनाएर हल्ला गर्दै आएको छ। तिनीहरूलाई हल्ला गरे हो, हल्ला गरे भनेर सोध्छ। तँलाई लडेर जाग्दिउँ?
तपाईँले मलाई लिएर जाग्ने?
अँ अझै जाग्ने।
साँच्ची जाग्ने? तपाईँले मलाई लिएर जाग्नलाई म को हो तपाईँलाई थाहा छ?
ए त को होस् यहाँको?
म यो गाउँको डन।
ए त यो गाउँको डन होस्।
डन हो।
ए भनिस् त यो जिल्लाको सिडिओ पनि होस्, अनि यो गाउँको त हिरो पनि होस्,
हो हो, हेर्दै हिरो छु।
अनि यो गाउँको त गन्ने मान्ने व्यक्ति पनि होस्,
हो भने कस्तो नपत्या?
अनि यो सबै मान्छेहरूको ढुकढुकी पनि होस्,
हो दाहिने मुटु।
अनि यो गाउँको त सबै चिज होस्, त यो गाउँको भुसिया कुकुर पनि होस्।
हो हो। अब के भुसिया कुकुर भने यार?
देख्नुभयो, मान्छेले जाँडा खाएपछि आफ्नो औकातमा आउँछ भन्दै साँच्चै हो रहेछ। यहाँ आफूलाई कति तनाव छ यार, के के भन्छ भन्छ भने।
साफ साफ हजुरलाई के तनाव भयो?
मेरो बहिनी हरायो नि त यार।
हजुरको बहिनी त्यो पूजा हराएको?
हो नि, बिहान यसो यो लोसारको बेला हेर्छु भनेर बिहानै निस्केको थिएँ, खै यसो हेर्दा पनि देख्दिनँ र फोन गर्छु फोन पनि लाग्दैन, पक्कै पहिलो गएको हुनुपर्छ क्या। मेरो बहिनी हराउने त रुन्छस्, तँमाथि मेरो ठुलो शङ्का छ है, विचार गर फेरि।
सर हजुरले मलाई शङ्का गर्नुभएको?
अनि त मेरो बहिनी हराइरहेछ, त रोइरहेछस्, अनि तँलाई शङ्का नगर उहाँ सबै दाइहरूलाई गर्ने त।
हुन्छ, तर सर हजुरले मलाई शङ्का गर्न पर्दैन, म हजुरको एकदमै नजिकको मान्छे हो है। हजुरको बहिनी मेरो बहिनी हो कि होइन?
हो
हजुरको आमा मेरो आमा हो कि होइन?
हो
हजुरको बुवा मेरो बुवा हो कि होइन?
एकदमै
हजुरको दाइ मेरो दाइ हो कि होइन?
हो
हजुरको भाउजू मेरो भाउजू हो कि होइन?
हो हो, उही यहाँ छिन्।
हजुरको बुढी मेरो बुढी हो कि होइन?
हो
ल
के भनिस्, के भनिस्?
बल्ल लाइनमा आयो यार।
युनिफर्ममा आएको वर्दी लगाएर आएको पुलिसलाई जे पाइ त्यो भन्छस्? मेरो बुढी तेरो बुढी कसरी भइल भन् त?
कसरी कसरी?
के अरे कसरी कसरी भइस्? अलिक तरिका हुन्छ नि बोल्ने पनि। हेर्नु न, वर्दी लगाएर आएको पुलिसलाई जे पाइ त्यो भन्छ। अझ भएन भने मेरो बुढी त्यसको बुढी ल्याएर हेर्नुहोस्, त्यस्तो पनि हुन्छ त। बल्ल ठिक भयो जस्तो छ अहिले। साँच्चीकै खुस्कियो क्या हो यार, ढुकढुक पनि छैन क्या हो यसको त? यो त गए जस्तो छ त यार। फेरि यो गयो भने त मलाई पो समस्या पर्छ त यार, के पो गर्ने होला? ए भाइ, ए भाइ, ए भाइ, के ठुलो परान मात्रै सानो परान त बाँकी नै रहेछ।
हजुर
भाइ पानी खाने,
नखाने चिसो हुन्छ,
सुन्तला खाने त?
नखाने
अनि के खान्छ त? स्याउ खाने?
टोक्नै सक्दिनँ,
अनि जुस खाने त? जुस?
नखाने
अनि के खान्छस् त यार, उठेर भन्न।
उठ्नै सक्दिनँ, ढाडै फुस्के जस्तो छ।
यो त गएछ जस्तो लाग्यो मलाई त साँच्चैकै। अलिअलि मात्र दिएको, रिसको बेला अलिक जोडले परे जस्तो लाग्यो। अब के पो गर्ने होला, यो केही भयो भने फेरि म फस्छु गाँठे, मलाई पो समस्या हुन्छ त। के गर्ने होला, आइडिया त लाउनु पर्यो। तपाईँहरूसँग केही आइडिया छ? अब आइडिया के लाउने होला? ए भाइ,
हजुर
ऊ त्यहाँ पारी हेर त कस्तो राम्री केटी आएको यार।
केटी खोइ कुन हो, कुन हो? उ त्यो हो, उ त्यो हो, उ त्यो हो।
होइन होइन, यो चाहिँ हो।
आप्पे
त कहिले पनि नसुध्रिनु भइस होइन त, मामा घर गएपछि मात्रै सुध्रिन्छस् त।
हो। सर मामा घरमा मासु भात खान पाइन्छ?
मासु भात होइन तैँले लात पनि खान पाउँछ।
आया बाबु।